हेलो साथीहरू, म हुँ सामुएल। मेरो channel Living Life Worth in नेपालीमा स्वागत छ। सब्स्क्राइब गर्न नभुल्नुहोला र नोटिफिकेसन बेल आइकनमा क्लिक गर्नुहोला।
Sometimes we walk away not because we want others to realize our worth and value, but because we have realized our own. कहिले कहिले हामी टाढा हुन्छौँ अरूबाट, ताकि अरूलाई हाम्रो मूल्य महसुस होस् भनेर होइन, तर हामी टाढा बस्नुपर्छ हामी आफैलाई आफ्नो मूल्य महसुस गर्नको निम्ति। आफ्नो जीवन निर्माण गरिराख्नुपर्छ, तर आफ्नो जीवन निर्माण गर्नु असम्भव हुन्छ यदि हामी कतिवटा मानिसबाट टाढा बसेनौँ भने। यो टाढा रहने विषयमा म आज तपाईँलाई कुराहरू भन्नेछु। हेलो साथीहरू, म हुँ स्यामुएल। मेरो च्यानलमा स्वागत छ। सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद। नम्बर 1, टाढा बस्नुहोस् यस्ता मानिसहरूबाट जसले तपाईँलाई तल दर्जामा हेर्छन् र जसले तपाईँलाई गिल्ला गर्छन्। यस्ता सङ्गतलाई यदि तपाईँले आफूले अँगाल्यो भने तपाईँको जिन्दगीको आत्मविश्वास नष्ट हुन्छन् र यस्तो व्यक्तिहरूले तपाईँलाई अगाडि बढ्नको निम्ति ठुलो बाधा दिन्छन्। यसैले गिल्ला गर्ने र तपाईँलाई तल्लो दर्जाको पार्ने व्यक्तिहरूदेखि टाढा बस्नुहोस्। नम्बर 2, टाढा बस्नुहोस् यस्ता मानिसहरूबाट जो रिसाउनुमा छिटो, तर्क गर्नुमा छिटो र झगडा गर्नुमा छिटो हुन्छन्। बारम्बार रिसाउने मानिसहरू, तर्क गर्ने मानिसहरू र झगडा बारम्बार गर्ने मानिसहरू बुद्धिमान हुँदैन। यिनीहरूसँग हिँड्यो भने तपाईँ पनि बुद्धिमान बन्नुहुन्न र तपाईँले आफ्नो जीवन र समय व्यर्थ फाल्नुहुन्छ। यसैले जिन्दगीमा अगाडि बढ्नु छ, जीवनमा के गर्नु छ भने यस्ता प्रकारका मानिसहरूबाट टाढा बस्नु नै बुद्धिमान हो। नम्बर 3, सबैलाई रुझाउने सोचबाट पनि टाढा बस्नुहोस्। यदि तपाईँ सबैलाई रुझाएर बस्न चाहनुहुन्छ, सबैलाई खुसी बनाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो लक्ष्यमा या गन्तव्यमा कहिले पुग्न सक्नुहुन्न। नराम्रो मानिसले तपाईँको यो कमजोरीको फाइदा उठाउन सक्छ र तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि नराम्रो मानिसले, जसको विचार असल छैन, उनीहरूले तपाईँको यो कमजोरीलाई थाहा पाएर तपाईँलाई प्रयोग गर्न सक्छन् र तपाईँको कमजोरीको फाइदा उठाएर तपाईँलाई जहिले पनि तल राख्न सक्छन्। यसैले सबैलाई खुसी पार्ने एटिट्युडबाट पर बस्नुहोस्। यदि तपाईँ सबैलाई खुसी बनाउन चाहनुहुन्छ, रुझाउन चाहनुहुन्छ भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न, तपाईँ आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्न। नम्बर 4, टाढा बस्नुहोस् यस्ता मानिसहरूबाट जसले आफूलाई मात्र सबै थोक जानेको जस्तो ठान्छन् र अरूलाई के थाहा छैन जस्तो गर्छन्। यिनीहरूले अरूको सल्लाह लिँदैनन्। यस्ता मानिसहरूमा बुद्धि हुँदैन। यिनीहरूबाट हामी अलग बस्नुपर्छ, किनभने जीवनमा कसैले सबै थोक जानेको हुँदैन। हामीले एक दुसराबाट सिक्नुपर्छ। यदि तपाईँको सङ्गतिमा यस्ता कोही छ जसले चाहिँ सिक्नु चाहँदैन तर आफूले मात्र सबै कुरा थाहा गरेको जस्तो गर्छ भने यस्तो सङ्गतबाट टाढा बस्नुहोस्। तपाईँले आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ यदि यी व्यक्तिहरूसँग तपाईँ हिँड्नुभयो भने। नम्बर 5, टाढा बस्नुहोस् यस्ता मानिसहरूबाट जसले तपाईँको समयलाई वायत कुरा गरेर नष्ट गर्छन्, जसले तपाईँको समयहरूलाई वायत कुरा गरेर, नराम्रो कुरा सुनाएर नष्ट गर्छन्। समय बर्बाद गर्नु उचित होइन। समयलाई हामीले बुद्धिपूर्वक प्रयोग गर्नुपर्छ। यसैले समय चाहिँ असल कुरामा खर्च गर्नुहोला, नयाँ कुरा सिक्नुमा, बुद्धि प्राप्त गर्नुमा र आफ्नो जीवनको भ्याल्युलाई बढाउनुमा आफ्नो समय खर्च गर्नुहोस्। तर जसले तपाईँको समयलाई बर्बाद गर्छन्, जसले तपाईँको समयलाई नष्ट पार्छन्, यी व्यक्तिहरूबाट टाढा बस्नु नै बुद्धिमान हो। नम्बर 6, अरूको कुरा गर्ने व्यक्तिहरूबाट पनि टाढा बस्नुहोस्। तपाईँले सुन्नु भएको होला, जुन बाघले अरूलाई खान्छ त्यो बाघले तपाईँलाई पनि एक दिन खानेछ। यदि तपाईँ जीवनमा धेरै अगाडि बढ्न चाहनुहुन्छ, यदि तपाईँ भरोसा गर्ने व्यक्तिहरूको दलमा रहन चाहनुहुन्छ अनि तपाईँ लामो समयसम्म तपाईँको मित्रतालाई कायम राख्न चाहनुहुन्छ र धेरै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले यस्ता व्यक्तिहरूबाट आफूलाई अलग पार्नुपर्छ जसले चाहिँ अरूको कुरा गर्छ, किनभने जसले अरूको कुरा गर्छ ती व्यक्तिले एक दिन तपाईँको पनि कुरा गरिरहेको हुन्छ। उनीहरूको चरित्रमा हामीले भरोसा गर्न सक्दैनौँ। साथीहरू, तपाईँलाई यो भिडियोबाट लाभ भएको छ भने अरूलाई पनि सेयर गर्नुहोला। आउनुहोस्, हामी सबै मिलेर यो संसारलाई सुन्दर बनाऔँ।